खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी अहिले निकै चर्चामा रहेको छ। सरकारमा रहेको र सबैभन्दा ठुलो दल भएको हुनाले सबैभन्दा धेरै चर्चा हुने, यसकै बारेमा बढी विश्लेषण हुने त स्वाभाविक नै हो। तर यो सँगसँगै नेपाल कम्युनिस्ट पार्टीलाई अहिले बेला न कुबेला भेनेजुएला भन्ने अहिले उखान चर्चामा आइरहेको छ। यही भेनेजुएलाको कारणले नेपाल कम्युनिस्ट पार्टीमा निकै धेरै बहस अब बिस्तारै विवादतर्फ उन्मुख हुन थालेको छ। यो भेनेजुएलाकै कारणले नेकपामा यति विवाद देखिएको हो वा नेपाल कम्युनिस्ट पार्टीमा विवादहरू थिए तर भेनेजुएला चाहिँ एउटा न्यु मात्रै बनेको। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीमा देखिएको विवादको चुरो कारण के हो त्यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगसँगै सरकार सञ्चालनको पनि झन्डै एक वर्ष हुन आँटेको छ, यसबीचको अनुभव पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना त्यस्तो वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको नेता केशव बडाल। स्वागत छ तपाईँलाई।
धन्यवाद छ प्रकाशजी।
धेरै लामो अनुभव छ राजनीतिको तपाईँलाई कि अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी जो पार्टी तपाईँहरूको छ, कति आनन्द लागिराखेको छ कि हाम्रो पार्टी यसरी मजाले चलेको छ, सबै राम्रो भएको छ भन्न ढुक्कले सक्ने अवस्थामा पुगेको छ?
यस्तो छ, पार्टीहरू बिचमा चाहे त्यो नेपालका मेजर पार्टीहरू कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेस 2005 सालमा नेपाली कङ्ग्रेस पार्टी बन्यो, 6 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। बनेकै बेलादेखि नै बहस विवाद होइन विभिन्न इस्युमा हुँदै गयो। आदरणीय कर्ण पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। 8 सालमै पुष्पलाललाई विदा गरेर मनमोहन बालाई अध्यक्ष बनाउनु जरुरत थिएन, किन महाधिवेशन आउँदै थियो।
आउँदै थियो।
अब महाधिवेशन 10 सालमा हुने कुरा करिब करिब थियो, त्यो गरे भए नि हुन्थ्यो, तर त्यो भएन विभिन्न कारणले। मनमोहन बाको पनि मात्रै इच्छा पनि होइन, पुष्पलाल मात्रैको इच्छा पनि होइन, तर चाहिँ त्यो केन्द्रीय कमिटीभित्रका निश्चित साथीहरूको कारणले गर्दा त्यहाँ चाहिँ अब पहिले नै आदरणीय पुष्पलाल चाहिँ महासचिवबाट हट्नु पर्यो।
कसको इच्छा?
10 सालमा महाधिवेशन भयो, महाधिवेशनमा दुवै उठ्नुभयो, मनमोहन बाले चाहिँ विजय हासिल गर्नुभयो। उहाँहरू फेरि पारिवारिक नाता भने दुई बहिनी बिहे गरे हो, एउटा आमाका छोरी दुइटै बिहे गरे हो, साना प्रधान साधना प्रधान।
तर राजनीति चाहिँ
अर्को त्यो भयो। अब रायमाझीको बारेमा छोडिदिउँ, उहाँ चाहिँ अब बिचमा म अर्को
यसमा म तपाईँले बडा मिठो उदाहरण दिइराख्नु भएको छ, मलाई आनन्द पनि लागिराखेको छ। हाम्रो दर्शकहरूलाई पनि मलाई लाग्छ यो इतिहासको यति होइन 7 सालको कुरा गर्दैछौँ हामी। तपाईँ कृषिसँग पनि जोडिया हुनाले नि मलाई थोरै यसमा जोडेर अगाडि लान्छु। यो कृषिमा चाहिँ हुन्छ नि यो बिउ भन्दो रहेछ नि, एक दलीय र दुई दलीय भन्दो रहेछ नि होइन, दुई फ्याक हुने अथवा एउटै सिँगै, चामलको दाना एउटा सिँगै हुने भयो, अनि चना धान भनौँ न है, उम्रिँदैन होइन, धान होइन, धान सिँगै एउटा हुने भयो, चना अथवा केराउ त्यो दुईवटा हुने भयो, गेडागुडी प्रायः जसो।
हजुर धान भन्नु न, चामल भए जस्तो उम्रिँदैन नि त। गेडागुडी प्रायः जसो।
यो हाम्रो राजनीतिक पार्टी चाहिँ त्यो चना केराउ जस्तै हो, दुई दलीय नै हो, ठ्याक्क फुट्ने क्या
अब यस्तो हो, कुरो के छ भने बडो राम्रो उदाहरण दिनुभयो। म अब वास्तवमा कृषि भूमिकै बारेमा, कृषि भूमि सहकारीकै बारेमा अहिलेसम्म प्रकाशित भएका 14वटा किताब लेखामध्ये भएको हुनाले कृषिकै उदाहरण दिनुभएको मलाई मजा पनि लागिरहेछ। त वास्तवमा चाहिँ कुनै पनि राजनीतिक दल हुनुपर्ने चाहिँ धान जस्तो होइन, कहिलेकाहीँ बोडी जस्तो, कहिलेकाहीँ अब दुई दलीय जस्तो चाहिँ देखिने भएको छ।
धान जस्तो
त्यो फ्रम the very beginning, सुरुकै बेलादेखिको देखि नै।
सुरुदेखि नै होइन।
अब चाहिँ नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने अब हजुर
नै नै तपाईँले बडा मिठो गरिराख्नु भएको थियो, सुरुदेखि नै होइन, फ्रम the very beginning त्यो धान जस्तो हुनुपर्ने त्यो होइन है, त्यो चना केराउ जस्तो भइरहेको छ।
हो, दिउल छुटिने जस्तो भयो।
यसको कारण चाहिँ
अब यसमा म आउँदैछु त्यहाँनिर, म त्यो 19 सालमा आउँदै थिएँ। अब त्यसपछि कम्युनिस्ट पार्टीको मैले अघि भने नेपाली कङ्ग्रेस, राणाशाही विरोधी सङ्घर्षको निम्ति जन्म भएको नेपाली कङ्ग्रेस, अलि जेठो, अलि फराकिलो, अलि ठुलो पार्टी, र कम्युनिस्ट पार्टी त्योभन्दा अलि पछि 6 सालमा स्थापना भएको, तर राणाशाही विरोधी आन्दोलनमा सँगसँगै हातमाला गर्दै आफ्नो शक्ति प्रयोग गरेको। त अब 7 सालको क्रान्ति भयो। क्रान्ति भइसकेपछिको एउटा मैले उदाहरण दिएँ। अर्को नेपाली कङ्ग्रेस चाहिँ आदरणीय मातृका प्रसाद कोइराला र बीपी कोइराला एउटै बाउका सन्तान हुनुहुन्छ, दुई भाइ। र मेरो चाहिँ फेरि घरको मेरो दाजुभाइ मध्ये चारजनाले दुम्जाली उहाँहरूको 13 दिन दाजुभाइ नै छोरी बिहे गरेका छन्। म मनीको भाइ पनि, म माथिको भाइ दाई पनि होइन, जस्तो रमेश बडाल चिन्नु होला, उनको आमा पनि दुम्जाली कोइरालाको छोरी हो होइन, म मनीको आदि इत्यादि। उहाँहरूको बारेमा भलिभाँति थाहा पनि छ।
चिने थाहा भएको।
र मातृका प्रसाद कोइरालाजी र बीपी कोइरालाको बिचमा झगडै गर्नुपर्ने नगरी नहुने त्यस्तो केही देखिँदैन, खास कारण देखिँदैन। तर त्यो दिउल छुट्यो जस्तो छुट्टियो।
छुट्टियो।
र बीपी प्रधानमन्त्री हुन पाउनु भएन, मातृका हुनुभयो। विचार सिद्धान्तको हिसाबले मातृकाको भन्दा बीपीको धेरै माथि हो, विचार नीति सिद्धान्त दर्शन सबै हिसाबले चाहिँ। तर चाहिँ मातृका प्रधानमन्त्री हुनुभयो, बनाइयो होइन।
बीपी चाहिँ
अब बीपी चाहिँ त्यहाँ अटाउनु भएन।
अटाउनु भएन।
र 15 सालमा आम चुनाव भयो, नेपाली कङ्ग्रेसले चाहिँ 6 लाख चान्चुन भोट पायो, 74 सिट जित्यो। नेपाल कम्युनिस्ट पार्टीले पनि चुनावमा भाग लियो, 1,29,000 भोट पायो, 4 सिट जित्यो। त्यो 4 सिटमध्ये इन्ट्रेस्टिङ विषय छ, अखिल नेपाल किसान सङ्घको अध्यक्ष तुलसीलाल अमात्य जित्नुभयो, अखिल नेपाल किसान सङ्घको केन्द्रीय सदस्य अब कमलराज घिमिरे जित्नुभयो, अखिल नेपाल किसान सङ्घको केन्द्रीय सदस्य चाहिँ शेख फरमान र हरिलाल महतो रौतहटका जित्नुभयो, 4 सिट जित्नुभयो। यो खालको स्थिति रह्यो। अब 19 सालमा तेस्रो महाधिवेशन भयो। तेस्रो महाधिवेशनमा चाहिँ पुष्पलाल र तुलसीलाल चाहिँ चुनाव लड्नुभयो। पुष्पलालले 12 भोट पाउनुभयो, तुलसीलालले 72 भोट पाउनुभयो। तुलसीलाल महासचिव हुनुभयो, तर पुष्पलालले तुलसीलाललाई सहयोग गर्नु भएन। मेरो विचारमा दुईटै आदरणीय व्यक्तित्व हुन्, दुईटामा कसैले, किन भन्दाखेरि भूमिहीन किसान, गरिब किसान, जी को आन्दोलन अहिलेको प्रदेश नम्बर 2 मूलत, अनि त्यसपछि चाहिँ सिँगै देशमा चाहिँ किसान आन्दोलन भयो। 8 सालदेखिमा चाहिँ कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि जीको आन्दोलन 12 वर्ष रौतहटमा यहाँहरूलाई सम्झना छ, नेपालको किसान आन्दोलनको असाध्यै सम्झनु पर्ने मध्ये पर्छ। र 12 वर्ष रौतहटमा भएको त्यो आन्दोलनमा अब गढवालमा मुखलाल महतो शहीद हुनुभयो त्यो आन्दोलनको क्रममा, र हजारौँ त्यहाँ चाहिँ पीडित भए, सयौँ गिरफ्तारीमा भए, घायल भए आदि इत्यादि भयो।
ठिक छ,
यसरी लड्दै लड्दै आएको पुष्पलाल र तुलसीलाल 19 सालमा चाहिँ एउटा महासचिव हुनुभयो, एउटा हुनु भएन, र पुष्पलालले तुलसीलालले सहयोग गर्नु भएन, र 25 सालमा त अर्को पार्टी नै बनाउनु भयो है। यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसै गरी चाहिँ अब मोहन विक्रमजी र निर्मल लामाजीको स्थिति छ।
यस्तै छ, ठिक छ।
31 सालमा चौथो महाधिवेशन भयो, दुवैजना भएर गर्नुभयो, तर चाहिँ उहाँहरू मिल्न सक्नु भएन भन्दाखेरि यो
यो यो यो हो, यो यस्तो, यो चाहिँ हामीले यो अहिले यो तपाईँले दिएको उदाहरण मलाई मन रोचक लागिरहेको छ, तर मलाई यहाँ रोक्नु पनि पर्ने कारण के छ भने यो चाहिँ विगत थियो, विगत नबुझिकन त वर्तमान बुझिन्न नि त है।
ठिक हो, ठिक हो,
इतिहास यस्तो थियो। ठ्याक्कै अहिले नेपाल कम्युनिस्ट पार्टी जो हिजोको एमाले र हिजोको माओवादी मिलेर भनेको यो पनि त्यस्तै हो।
त्यो अलि होइन। अब के छ भने मैले अघि त्यहाँ आउँदै थिएँ प्रकाशजीले उठाउनु भएको विषयमा कि नेपालमा अब त्यसो भन्दा अरू पार्टीलाई चित्त नदुखोस्, म सबै पार्टीप्रति आदरभाव राख्छु। रियलमा पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस नै वास्तविक पार्टीको रूपमा चाहिँ रहेका छन्। तपाईँले भने जस्तो दिउल फुट्या जस्तो मात्रै बसेका छैनन्। नेपाली काङ्ग्रेस पनि पटक पटक अर्थिसेर अब अर्थिसा भनेर चाहिँ 2036-37 सालतिर चाहिँ नेपाली काङ्ग्रेस सुवर्ण शमशेरजीको 38जना लिएर अलग हुनुभयो, त त्यो सर्भाइभ गरेन। र बहुदल आएपछि पनि होइन, अब त्यो राप्रपा चाहिँ एउटै थियो, दुईवटा भयो, त्यो पनि सर्भाइभ गरेर अगाडि बढेन। नेकपा एमाले विभाजन भएर वामदेवले नेतृत्व गरेको टिम र होइन माधव नेपाल केपी ओलीले नेतृत्व गरेको टिम अलग भयो, त्यो पनि एक वर्षमा फेरि युनिट एकै ठाउँमा आयो र अलग भएन।
एकै ठाउँमा आयो,
किन चुनाव भयो, चुनाव हुँदाखेरि 69 सिटको 69 सिट यथावत नेकपा एमाले जित्यो र वामदेवले नेतृत्व गरेको ठाउँमा निल भयो, भएन।
माले जिरो भयो,
त्यसपछि नेपाली काङ्ग्रेस फुट्ने फुट्ने अवस्थामा पुगेको बेलामा मैले गिरिजाबाबु हुनुहुन्न, आदरणीय गिरिजाप्रसाद कोइरालाजीलाई, त्यो शेरबहादुरजीलाई, रामचन्द्र पौडेलजीलाई, उहाँहरू दुईजना त हुँदै हुनुहुन्छ भने एमाले भित्र फुटेर माधव नेपाल केपी ओलीले के जित्नुभयो, वामदेव गौतम सीपी मैनालीले के जित्नुभयो, आखिरमा कमजोरी बाहेक त केही पनि भएन।
भएन।
त्यसले गर्दाखेरि चाहिँ विमतिको बिचमा सहमति खोजेर पार्टी एकता गर्नुहोस् र एमाले जस्तो विभाजन हुने काम नेपाली काङ्ग्रेस नगर्नुहोस् है भनेर मैले उहाँहरूलाई विनम्रतापूर्वक नेपाली काङ्ग्रेसको चियापानको कार्यक्रम थियो, संयोग थियो दिनभरि त्यहाँ बस्ने अलग अलग नेताहरूलाई त्यहाँ चाहिँ यहीँ बानेश्वर अब अहिलेको संसद भवन भएको ठाउँमा त्यहाँ बसेर चाहिँ एमालेबाट शिक्षा लिनुहोस् र तपाईँहरू नफुट्नुहोस् है भने, तैपनि फुट्यो भने शेरबहादुरजी अलि ठट्टा मजाक गर्ने मान्छे होइन, प्रमुख के अरे मुख्य प्रतिस्पर्धी दल पनि जुटोस् भन्ने तपाईँ कस्तो अचम्मको मान्छे भन्नुभयो।
अहिलेको संसद भवनमा।
म अचम्म होइन, लोकतन्त्र बलियो हुनुको निम्ति चाहिँ पार्टी दह्रो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, बलियो हुनुपर्छ। त्यो काङ्ग्रेस पनि दह्रो हुनुपर्छ, कम्युनिस्ट पार्टी पनि दह्रो हुनुपर्छ।
तपाईँले त्यसरी सुझाव दिनुभयो, तर सुझाव त काम लागेन, फुट्यो।
यसरी दिउँ, फेरि फुट्यो, तर फेरि तपाईँको ठाउँमा आउँदैछु म, फेरि फुट्यो, फेरि पनि काम लागेन नि, फेरि जुत्नै पर्यो।
अँ।
भन्दाखेरि प्रश्न के छ भने दिउल जस्तो मात्रै होइन, धान जस्तै पनि छ। किन भन्दाखेरि चाहिँ इतिहासले यो 70 वर्षको इतिहासमा र नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी भनेको रियल पार्टीको रूपमा इस्टाब्लिस छ। कहिलेकाहीँ अब नोक्सान हुने हो कि भनेर डर लाग्दो हुन्छ, जनतालाई चिन्ता लाग्छ, तपाईँहरूलाई पनि चिन्ता लाग्छ, त्यस्तो नभइदियोस् कि लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूलाई कुनै पनि पार्टी फुटेको रमाइलो लाग्दैन भन्दाखेरि त्यो छ। तर मैले यहाँनिर भन्न खोजेको के छ भने अहिले यतिखेरको सवाल तपाईँको खरो प्रश्नमा अहिले यतिखेर पनि केही विवाद त भएको छ, तर यी सबै विगतको चाहिँ इतिहासमा खली खाएका नेताहरू भएको हुनाले यो विभाजनको बिन्दुमा त कसैले धुप हालेर बसेका छन् अथवा गीता पाठ गरेर बसेका छन् वा कसैले दक्षिणकालीमा कालो बाबुको भाकल गरेर नेकपा फुट्यो भनेदेखि आनन्द हुन्थ्यो भनेका छन् भने पनि फुट्दैन। तर केही केही बहसका विषय बनेका छन् र त्यो आवश्यकभन्दा अनावश्यक विषयमा बहस अगाडि बढेको छ र त्यसरी जानु हुँदैन थियो भन्ने चाहिँ म पनि चाहन्छु।
त्यो आवश्यक भन्दा अनावश्यक भनेको चाहिँ हाम्रो चल्तीमा उखान छ नि होइन, नजाने गाउँको बाटै नसोधौँ होइन।
बाटै नसोध्नु। हजुर,
भेनेजुएलाको बाटो सोध्नु जरुरी थियो।
अब यसमा चाहिँ म यसरी भन्छु कि एउटा के रहेको छ भने नि, नेपाली कङ्ग्रेसमा पनि त्यो आउँछ, नेपाल कम्युनिस्ट पार्टीमा पनि आउँछ। किनभने यी पार्टीहरू राणाशाही विरोधी सङ्घर्षमा पनि प्रतिपक्षमा बसेर लडाइँ लडे, 17 साल पुस 1 गतेपछि फेरि राजाले टेकअप गरेपछि पनि अब भूमिगत भएरै बसे,
लडे लडे।
लडे, सङ्घर्ष गरे, प्रतिपक्षी भएरै लडे। अब 61 माघ 19 गतेपछि पनि वा अझ 58देखि नै भनौँ त्यो लडाइँ लडेरै बसे। भनेपछि मानसिकता के छ भने हामीले राज्य चलाइरहेका छौँ भन्ने कुरो बिर्सेर प्रतिपक्षमा बस्दाखेरिको अनुभव मात्रै गर्दाखेरि अनि अलि भनाइ बोलीमा एउटा सत्तारूढ दलले बोल्ने र प्रतिपक्षमा बस्दा वा अझ भूमिगत कालमा बस्दाखेरि बोल्ने एउटै भाषा हुनु उपयुक्त होइन। यो बडो सिरियस कुरा हो। त्यसले गर्दा सत्तारूढ दल भइसकेपछि एउटा के हुन्छ भने मानव प्रकाश गिरीजी, अब मलाई थाहा छैन कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने तपाईँले एउटा स्वतन्त्रता गुमाएको हुन्छ, किन त्यो पार्टीको अनुशासन जति दिन त्यो पार्टीमा बस्नुहुन्छ त्यो पालना गर्नुपर्छ। एउटा नागरिक, फ्री नागरिक छ नि, कोही पार्टीको सदस्य नभएको मान्छेले जतिखेर जे मन लाग्यो त्यो बोल्न जसरी पाउँछ, एउटा पार्टी संस्था लिएकोले पाउँदैन। अर्को कुरा एउटा म आउँदैछु, अर्को महत्त्वपूर्ण
पार्टीको नीति नै पार्टीको नीति, पार्टीको विचार त्यसले रोक्छ होइन।
पार्टीको नीति सिद्धान्त कार्यक्रम निर्णय पालना गर्नुपर्छ। उसले चित्त नबुझेको कुरो संस्थामा कमिटीमा आफ्नो ठाउँमा भन्नुपर्छ। यो भयो। त्यसै नागरिकता प्राप्त गरेको व्यक्तिले उसले पनि एउटा कुरो चाहिँ मनमा मलाई लागिहाल्यो भन्न पाइँदैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको विपक्षमा कुनै पनि नागरिकले बोल्ने अधिकार राख्दैन। यदि बोल्छ भने त्यो प्रकारान्तरले त्यो नागरिकता होइन, नागरिक होइन। भन्दाखेरि नागरिक हुनको निम्ति पनि एउटा कुरो उसले शैक्षिक कुराहरू राज्यलाई जिम्मा लगाएको छ। म यो राष्ट्रको नागरिक भएको हुनाले म राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको विपक्षमा बोल्ने र संविधानको विपक्षमा बोल्ने मेरो अधिकार छैन भन्ने कुरो हुन्छ।
भएको हुनाले
संविधान एकदलीय छ, संविधान तानाशाही छ भने त्यो लोकतन्त्रको निम्ति बोल्न सक्छ। मैले लोकतन्त्र शब्द सुरुदेखि जोडेको छु। तर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र को विपक्षमा बोल्ने अधिकार चाहिँ नागरिकता प्राप्त गरिसकेपछि उसले राज्यको मातहत राखेको छ, होइन?
जुन जुन देशको नागरिक हो ऊ त्यो देशको विरुद्धमा होइन, अखण्डताको सवालमा
ऊ त्यो विरुद्धमा राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोक र राष्ट्रिय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको विपक्षमा उसले बोल्ने अधिकार चाहिँ मिल्दैन।
सार्वभौमिकता उसले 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 बोल्न मिल्दैन।
त्यति उसले चाहिँ
यदि बोल्न थाल्छ भने त्यो नागरिकता हो कि होइन भन्ने प्रश्न उठाउनु पर्ने हुन्छ।
हामी कहाँ बोल्ने पनि छन् चाहिँ होइन
अब मैले त्यो त्यतातिर किन जानु, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
है, बोल्ने पनि छन् होइन।
भने यो मैले दुइटै कुराहरू चाहिँ बडो गम्भीर कुरो छ।
तपाईँले यो बडा गम्भीर कुरा, म पहिलो कुरामै आएँ, पार्टीको सदस्य भइसकेपछि
र त्यसै गरी पार्टी सदस्य हुनुको त पछि एउटा कुरो उसले चाहिँ पार्टीलाई बुझाएको हुन्छ, पार्टीको डिसिजन बिना।
उसले चाहिँ तर उसको स्वतन्त्र विचार त गुमाएको हुँदैन नि उसले होइन।
स्वतन्त्र विचार केमा आधारित छ? पार्टीलाई एकताबद्ध बनाउन, पार्टीलाई समृद्ध बनाउन, पार्टीलाई नीति सिद्धान्त कार्यक्रमले बलियो बनाउनको निम्ति ऊ स्वतन्त्र हुन्छ। तर पार्टीलाई अहित हुने गरी पार्टीको दृष्टिकोणभन्दा भिन्न ढङ्गले जान मिल्दैन,
फेरि त्यसो गर्दाखेरि चाहिँ हामीले फेरि एउटा दासहरूको भिड पो जम्मा गर्छौँ कि
त्यो गलत कुरा हो। त्यसो भए त राष्ट्रको चाहिँ नागरिकता बन्नु भनेको पनि दास हो भन्ने बुझाइमा पुगिन्छ। त्यो प्रकाशजी, म तपाईँलाई अनुरोध गरेँ, मन लागि मैले बोल्न पाइनँ भनेर दास भइन्छ भन्ने बुझाइ हो भने अराजकता हो।
पार्टीको नीति अनुसार
किन सिस्टममा जाने कि अराजकतामा जाने? अराजकतावादी पार्टीहरू पनि छन् युरोपमा के अराजक, उसलाई चाहिँ जे इच्छा लाग्छ त्यही गर्न पाउने।
गरिदिन्छ उसले होइन।
अब त्यो बेग्लै कुरा भयो, उसको देश पनि हुँदैन, उसको कुनै विधान पनि हुँदैन, नियम पनि हुँदैन, कानुन हुँदैन, तर विधिमा बाँधिएका मान्छेहरू
तर पार्टीको हुबहु नीति मात्रै बोकेर हिँड्ने त्यो टाप लगाएको घोडा जस्तो भयो भने त फेरि त्यो पनि त सृजनशील भएन नि।
कसरी हुन्छ? पढ्नुहोस् न, पार्टीमा त नीति फेर्ने अधिकार राख्छ नि उसले, नीति फेर्न सक्छ, नेतृत्व फेर्न सक्छ होइन, त्यसका विधि विधान बैठक हुन्छन्, नेतृत्वै फेर्न सक्छ, नीति फेर्न सक्छ।
राख्छ।
हो, फेर्नुपर्छ र आफ्नो नीति सही छ भने त्यसलाई लागू गर्नको निम्ति कसिनुपर्छ। तर
यो प्रचण्डजीको अभिव्यक्ति चाहिँ पार्टीको नीति विपरीत छ कि छैन?
होइन, म त्यतातिर गएको होइन, मैले इन जनरल कुरा गरेँ हो, इन जनरल कुरा गरेँ हो।
बुझेँ, इन जनरल कुरा गरेको। अब मैले चाहिँ अब फोकसै हुन खोजेको म चाहिँ अब
अब मेरो अब फोकसै त्यसमा ढ्याप्पै आउनुपर्छ भन्ने हो भने मैले भन्न लागेको, मैले एउटा तपाईँले पाउनु भएको छ कि छैन, पढ्नु भ्याउनु भएको छ कि छैन, 10 वर्ष पहिले चिनको अर्थराजनीति र सहकारी भन्ने पुस्तक लेखेको छु। मेरो 14वटा किताबमध्ये एउटा किताब त्यो हो। त्यसको भूमिकामा चाहिँ हाम्रो देशको निम्ति एउटा समस्या के हो भन्ने सन्दर्भमा किताबको भित्रको होइन कि भूमिका, आफ्नै लेखेको भूमिकामा हाम्रो देशमा पार्टी नै पछि विदेश नीति, पार्टीभित्रको गुटै पछि विदेश नीति, गुटभित्रको व्यक्ति पछि विदेश नीति हुँदैन। इन्डियामा तपाईँ त्यहाँको सिपिआई, भारतीय कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी माले र फरवर्ड ब्लक र भारतीय काङ्ग्रेस पार्टी, भारतीय जनता पार्टीको विदेश नीतिमा तपाईँ फरक बोलेको थाहा पाउनुहुन्न, सबैको एउटै हुन्छ।
एउटै हो।
परराष्ट्र मामलामा ती कुनै पार्टीले भिन्न भिन्नै कुरो बोल्दै हिँड्दैन।
हामी कहाँ चाहिँ गुट गुट गुटको
हामी कहाँ चाहिँ पार्टी पछि फरक अनि पार्टीभित्रको गुटै पछि फरक, यो करेक्सन गर्नुपर्छ हामी सबैले।
यो के यो अराजकता हो।
यो वास्तवमा चाहिँ राष्ट्रिय हाम्रो जस्तो देश 1 अर्ब 36 करोड पपुलेसन भएको चाहिँ उत्तरपट्टि 1408 किलोमिटर सिमाना जोडिएको छ। अनि 1 अर्ब 28 करोड पपुलेसन भएको पूर्व पश्चिम दक्षिण 1 अर्ब 28 करोड जनसङ्ख्या भएको देश छ। र यो देशको स्वाधीनताको निम्ति आदरणीय पृथ्वीनारायण शाहले त्यो जमानामा हाम्रो देशको चाहिँ परराष्ट्र नीति भनेको हैन, यी दुवै देशलाई चिड्याउने पनि होइन र यी दुनै देशमध्ये कतै एकातिर ढल्किने पनि होइन, अनि मात्र हामी स्वाधीन रहन सक्छौँ। भनेपछि चाहिँ विश्वमा भएका घटनामा अनेक खालका साह्रै चित्त नबुझ्दा घटनाहरू छन्। तपाईँ अहिले मात्र किन आउनुहुन्छ? सद्दाम हुसेनको इराक मध्यपूर्वको सबभन्दा शक्तिशाली देशमध्ये सद्दाम हुसेनकोमा चाहिँ त्यो चाहिँ रासायनिक हतियारको चाहिँ भयानक भण्डार छ भनेर चाहिँ आक्रमण भयो।
हो, अमेरिकाले भन्यो भयो।
म देशको नाउँ तपाईँ लिनुहोस्, म लिन्न। आक्रमण भयो, खोज्दै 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 आक्रमण भएर खोज्दै जाँदाखेरि चाहिँ बिचरा त्यो निरीह चाहिँ भिख माग्न बसेको एउटा बुढो मान्छे जस्तो चाहिँ सद्दाम हुसेन भेटिए, तर रासायनिक हतियारको एउटा दंश पनि भेटिएन। आज पनि युद्ध चलिरहेको छ त्यहाँ। यो लोकतन्त्र हो कि होइन? आदि इत्यादि। त्यसले गर्दा हाम्रो देश र हाम्रो पार्टीले असंलग्न परराष्ट्र नीतिलाई आफ्नो राष्ट्रिय स्वाधीनताको एउटा महत्त्वपूर्ण अङ्ग मानेको छ। पञ्चशीलका 5 सिद्धान्तलाई हाम्रो देशले, म पार्टीको व्यक्तिको तपाईँको छुट्टै मेरो छुट्टै हुनुपर्छ भन्ने पक्षमा छैन, परराष्ट्र नीति हाम्रो एउटै हुनुपर्छ।
त्यसले गर्दा र हामी कहाँ छौँ, हामी कहाँ, सुन म भन्दैछु होइन, यहाँनिर मलाई सक्न दिनुहोस् होइन, ल ठिक छ, धन्यवाद।
राष्ट्रको हुनु पर्यो नि त्यो। यो परराष्ट्र नीतिको सवालमा ठिक छ, म झन् सहयोग हुन्छ तपाईँलाई। यो परराष्ट्र नीतिको सवालमा नि यो तपाईँले भन्नुभयो नि यो पार्टीको त्यो गुटको यसको होइन, राष्ट्रको हुनु पर्यो होइन, राष्ट्रको हुनु पर्यो नि परराष्ट्र नीति त।
राष्ट्रको हुनु पर्यो र अरू तपाईँ हाम्रा बिचमा विवाद हुन सक्छन्, तर मैले भने नि विवादै नहुनुपर्ने विषय राष्ट्रिय स्वाधीनता।
ती त दल बेग्लै कुरा भए। अब त्यो परराष्ट्र नीतिको सवालमा चाहिँ त्यसो भएदेखि त्यो परिवारमा हुन्छ नि एउटा सानो बच्चा चाहिँ चकचके भयो भने चाहिँ कहिले के बोलिदिन्छ, कहिले के गरिदिन्छ, कहिले काहीँ त रेडियो पनि बिगारिदिन्छ, टेलिभिजन होइन, ठुलो मान्छेलाई।
बच्चालाई सुहाउँछ, बच्चालाई त सुहाउँछ, अलि सुहाउँदैन। त्यस हुनाले यस्ता विषय आएपछि होइन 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 म मेरो पख्नुहोस् न,
अनि त्यस्तो हामी त्यस्तो सानो बच्चा जस्तो मानौँ, तपाईँ हाम्रो परिवारमा छ सानो बच्चा छ भने त्यसलाई हामी फकाउँछौँ, गाली गर्छौँ, सम्झाउँछौँ। ठुलो मान्छेलाई के गर्छौँ?
म तपाईँलाई हात जोडेर, आम दर्शकहरूलाई हात जोडेर के भन्छु भने म कसैको विपक्षमा बोलिरहेको छैन र चित्त बुझेन, यो केशव बडाललाई चित्त बुझेन कुनै चिज भने म कनी पार्टीमै छैन भने नागरिकलाई त जे पनि बोल्न, अब नागरिक भएपछि नागरिकताको छ भने त त्यो पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको विपक्षमा बोल्न पाइँदैन होइन।
त्यो हामीले भन्यौँ अघि नै।
र यदि चित्त बुझेन भने त्यसको चाहिँ पार्टी छ, पार्टीको कमिटी छ, त्यसको विदेश विभाग होला, त्यसको चाहिँ केन्द्रीय कमिटी होला, थायी समिति होला, सचिवालय होला, परराष्ट्र हेर्ने चाहिँ सरकार छ भने, सत्तारूढ दल छ भने परराष्ट्र मन्त्रालय छ। परराष्ट्र मन्त्रालयमा धेरै एक्सपर्टहरू, विज्ञ विशेषज्ञहरूको चाहिँ सशक्त टिम छ होइन। त्यो मार्फत चाहिँ यो बोल्नुपर्छ भनेर बोल्न लगाउनु पर्ने अवस्था आउँदा बोल्न लगाउनु पर्छ। तर म केशव बराललाई केही लाग्यो होइन, मलाई केही लाग्यो भनेर चाहिँ बोल्दाखेरि कहिलेकाहीँ चाहिँ राम्रो सोचेर बोलेको हुन्छ, बोल्नुमा कुनै खराब नियत छैन, तर त्यसको परिणाम चाहिँ खराब भइदिन्छ हो। त्यसले गर्दा चाहिँ हाम्रा अभिव्यक्तिले, हाम्रो बोलीले सुदूर भविष्यसम्म हाम्रो राष्ट्रलाई चाहिँ
भनेको तपाईँले कुनै तपाईँले एउटा वक्तव्य निकाल्नु पर्यो भने चाहिँ म पूर्व सांसद, पूर्व मन्त्री, एउटा देशको नेता भनेर निकाल्न पाइने कि नपाइने?
परराष्ट्र मामलामा केशव बडालले छुट्टै वक्तव्य निकाल्ने होइन, पाइँदैन।
पाइँदैन।
र केशव बडाललाई त्यस्तो लाग्यो भने पार्टीको आफू सम्बद्ध भएको कमिटीमा गएर भन्नु पर्यो र त्यसको निम्ति कहाँबाट बोल्ने त्यो नीति बनाएको छ। सत्तारूढ दल भइसकेपछि त परराष्ट्र मन्त्रालय हो नि त बोल्ने ठाउँ, परराष्ट्र मन्त्रालयले बोल्नु पर्यो। अथवा चाहिँ पार्टीको
यदि कथम कदाचित तपाईँले मानौँ कथम अब लाग्यो साह्रै असह्य भयो, तपाईँले वक्तव्य निकालिदिनु भयो, ल भइगयो, म पनि त एउटा देशको नागरिक हुँ, एउटा पार्टीको लिडर हुँ, त म निकालिदिन्छु भने निकालिदिनु भयो, के हुन्छ?
होइन निकाल्दाखेरि चाहिँ त्यसको चाहिँ इम्प्याक्ट किनभने चाहिँ बोली र गोली भनेको चाहिँ फिर्ता आउँदैन कि, बोली र गोली फिर्ता आउने त्यो 100% सत्य होला, त्यो जायजै होला, नाजायज भयो भने मेरो भनाइ होइन, तर जायज कुरो पनि जायज तरिकाले प्रस्तुत भयो भने त्यो ठिक परिणाम निस्किन्छ।
फर्किँदैन, गएपछि गयो।
असाध्यै जायज कुरो जायज तरिकाले प्रस्तुत हुन सकेन भने त्यसले अहिले अब अनेक खालका चाहिँ समस्याहरू सिर्जना गर्छ।
तर
त्यसले गर्दा हामीले समस्या हल गर्ने उपाय खोज्ने हो, समस्या सिर्जना गर्ने उपाय खोज्ने होइन।
यहाँनिर परे हो, यहाँनिर परे समस्या हो
तपाईँले पनि मैले पनि है, मैले अरू कसैलाई भनेको छैन, प्रकाशजी र केशव बडालको बिचमा यहाँ छलफल भइरहेछ।
र हाम्रा दर्शकहरूले हेरिराख्नु भएको छ।
हजुर,
र यहाँनिर चाहिँ तपाईँको समस्या कहाँनिर पऱ्यो भने एकजना नेताले वक्तव्य निकाल्नुभयो, एकजना पार्टीको शीर्ष नेताले, र उहाँको वक्तव्यलाई पार्टीको सचिवालयको बैठकले अनुमोदन गर्यो र प्रधानमन्त्री भन्नुहुन्छ उहाँको जिब्रो चिप्लियो भनेर। मिल्छ त फेरि त्यसो भन्नलाई?
अब मैले तपाईँले यो फेरि मसिनतिर नजानुहोस् कि मैले जे भने मलाई लाग्छ मेरा आदरणीय दर्शक महानुभावहरूले कुरो बुझिसक्नु भएको छ र आदरणीय प्रिय मित्र प्रकाश गिरीजीले पनि मजासित कुरो बुझ्नु भएको छ। मैले भन्न खोजेको के भन्दाखेरि जायज र त्यही कुरो छ भने पनि त्यो प्रस्तुत गर्दाखेरि होइन उपयुक्त ठाउँबाट गर्नुपर्छ, उपयुक्त विधिबाट गर्नुपर्छ। किनभने हामी त सत्तारूढ दल छौँ होइन, अरू दुई तिहाई भन्छन्, म दुई तिहाई कहिले भन्दिनँ, एब्सोल्युट मेजोरिटी छ, सरकार छ, परराष्ट्र मन्त्रालय छ। परराष्ट्र मामलामा केही बोल्नुपर्ने भयो भने परराष्ट्रले बोल्ने हो, हतार गर्नुपर्ने छैन होइन। त्यसले गर्दा कहिलेकाहीँ अलि हतार गर्दाखेरि चाहिँ हतारको काम लतार भन्छन् नि, अलिअलि अत्रिया चाहिँ हो होइन। त्यसले गर्दा चाहिँ हतार नगरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
राम्रो असर परे चाहिँ त्यो सचिवालयले अनुमोदन गरिदिइसकेपछि प्रधानमन्त्रीको अभिव्यक्तिले बिग्रिया हो कि भने?
होइन, त्यो सचिवालयले गर्ने विषय पनि होइन, परराष्ट्रको विषय हो। सचिवालयमा को बहसको विषय बनाउने कि त थायी समितिमा आउनु पर्यो।
सचिवालयले इमर्जेन्सी केही पर्दाखेरि गर्ने हो। त्यसले गर्दा चाहिँ सचिवालयले कहाँ के भयो त्यो मलाई थाहा भएन। थायी समितिको बैठक बस्यो भने म त्यहाँ पनि आफ्नो विचार राख्न सक्छु।
सचिवालयको यो काम होइन, यो
होइन, अब सचिवालयले पनि यस्तो विषय चाहिँ एजेन्डा बनाएर छलफल गर्ने विषय नै होइन।
गर्यो त्यसले।
होइन, अब त्यो सचिवालयले पनि यो एजेन्डा बनाएर छलफल नगरेको भए हुन्थ्यो होइन। त्यो परराष्ट्रले जे अगाडि सारिसक्यो त्यही कुरालाई अनुमोदन गरिदिए भए पुग्थ्यो होइन। यसमा कसैले पनि जुगाको हेर्नु हुँदैन कि राष्ट्रको सामनेमा प्रधानमन्त्री पनि केही होइन, अध्यक्ष पनि केही होइन, अरू केही पनि होइन, राष्ट्र प्रमुख कुरा हो। र हाम्रो देश भनेको फुकी फुकी पाइताला चालेर अगाडि बढ्नुपर्ने कुरा हो। र हाम्रो देशले, राष्ट्रले घोषित नीति, हाम्रो संविधान पढ्नुहोस्, संविधानको प्रस्तावना प्रिएम्बलदेखि पढ्नुहोस्, क्लियर कट छ। हामी कुनै देशको यहाँनिर म भन्दैछु, यहाँ प्लिज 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 म भन्छु, मेरो कुरो सुन्नु, म आएको कुरो भन्न दिनु भएन मलाई मजा लाग्दैन क्या।
यहाँनिर नि जस्तो नि होइन, नेकपाको एउटा होइन, सुन्नु सर, जस्तो नेकपाको
मुख्य कुरो हाम्रो देश कसैको पनि शत्रु होइन र हाम्रो देशले कुनै देशलाई शत्रु मान्दैन,
कसैलाई पनि
कसैलाई पनि मान्दैन। किनभने हामी असंलग्न परराष्ट्र नीति, पञ्चशीलका 5 सिद्धान्त, कोही पनि कसैले गरेका कुनै कुरो चित्त नबुझ्ने हुनसक्छ, त्यो विधि सम्मत विधि ठाउँबाट हामीले तर्क वितर्क गर्छौँ होइन। हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ बोनाफाइड सदस्य भएको हुनाले त्यहाँको सदस्यको हैसियतले कहीँ कुरा राखौँला, अन्तर्राष्ट्रिय फोरममा कुरो राख्नुपर्ने ठाउँमा राखौँला, पार्टीको चाहिँ सम्बन्धित ठाउँ वा चाहिँ सरकारको चाहिँ सम्बन्धित ठाउँबाट सत्तारूढ छैन भने पार्टीको परराष्ट्र विदेश विभाग हुन्छ, विभागको तर्फबाट कहिलेकाहीँ विचार दिने कुरो हुन्छ। तर यी सबैलाई पनि, हरेक राजनीतिक दललाई पनि मैले निवेदन गरेर भन्दैछु कि कृपया हाम्रो देशको विकासलाई अगाडि बढाउनुको निम्ति होइन, हामी पार्टी पछि परराष्ट्र नीति, व्यक्ति पछि परराष्ट्र नीति, गुटै पछि परराष्ट्र नीति र यो नीतिमा मैले छिटै बोलेँ भने मलाई राम्रो हुन्छ भन्ने ढङ्गले हामी कसैले नसोचिदिन। म विनम्रतापूर्वक अनुरोध गर्छु, यो राष्ट्रिय हितमा छ।
बडा महत्त्वपूर्ण मेसेज दिनुभयो यहाँनिर। मैले छिटो बोलेपछि गजबको मेसेज जान्छ अथवा केही भइहाल्छ।
आशयमा मेरो कुनै प्रश्न छैन, किनभने म चाहिँ संसारभरिका श्रमजीवी जनताको मुक्तिको निम्ति 44 वर्षदेखि लड्दै आएको मान्छे हो र यो देशका कोही मान्छेभन्दा पनि घटी लडाइँ लडेको भित्र अहिले बाँचेकामा मनन बाबु हुनुहुन्न, गिरिजाबाबु हुनुहुन्न होइन, बाँचेका मध्ये कोही भन्दा पनि घटी लडाइँ लडेको मान्छे होइन केशव बडाल पनि।
यो चाहिँ यो के हो त?
44 वर्षदेखि सार्वजनिक जीवनको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको निम्ति लडेको मान्छे हो।
त्यसो भए के त, त्यसो भए के त कि प्रचण्डजीलाई म सत्तारूढ दलको नेता हुँ भन्ने महसुसै भएन।
व्यक्तिको नाउँ लिएर उहाँलाई म बहुत आदर गर्छु, मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु। तर म आउँदा दिनमा हरेकलाई म के अनुरोध गर्छु भने सेन्सिटिभ विषय भनेको चाहिँ विधिसम्मत छलफल गरेर विधिवत ठाउँबाट मात्रै बोल्ने र उकुस मुकुस भयो भने पनि हत्तपत्त नबोल्न ठिक हुन्छ। र बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि पनि अब अलिकति सत्तारूढ दल हो, हामी प्रतिपक्षी होइन, भूमिगत होइन यो पार्टी, यो त एब्सोल्युट मेजोरिटी कमान्ड गरेको चाहिँ राजनीतिक दल हो, सत्तारूढ दल हो। यसले धेरै अन्तर्राष्ट्रिय, तपाईँ भन्नुहोस् त, अब तपाईँ भन्नुहोस् अहिले संयुक्त राष्ट्रसङ्घका कुरामा होइन,
होइन, यहाँनिर प्रचण्डजीको मात्रै पनि कुरा रहेन, मैले यतातिर ईश्वर पोखरेलजीको नि एउटा वक्तव्य पढेको थिएँ, तपाईँले पढ्न भ्याउनुभयो कि भ्याउनु
मैले प्रचण्डजीप्रति लक्षित छ भन्ने बुझ्नुभयो तपाईँले?
छैन? छैन छैन छैन।
मेरो कोहीप्रति लक्षित छैन।
मैले चाहिँ त
तर प्रचण्डजीप्रति होस्, ईश्वरप्रति होस्, केपी ओली सम्माननीय प्रधानमन्त्रीजीप्रति होस्, हरेकले बोल्ने बेलामा चाहिँ थोर बोल्नुहोस्, केही पनि बिग्रिँदैन।
त्यो
यो बारेमा त म भन्छु कि गिरिजाप्रसाद कोइरालाजीबाट धेरैले सिके हुन्छ। उहाँले 15 दिनको बिचमा मात्रै कुनै विचार बाहिर ल्याउनुहुन्थ्यो प्रधानमन्त्री हुँदाखेरि पनि, होइन? सोचेर बोल्ने, 3 चोटि सोच्ने, आज बोल्नुपर्ने कुरा आज नबोल्दा बिग्रिहाल्छ भन्ने कुरो होइन, भोलि बोले पनि हुन्छ, पर्सि बोले पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हतारमा, इमोसनमा, भावनामा, आवेगमा सत्तारूढ दलका कुनै पनि नेताले, यो केशव बडालले पनि बोल्न पाइँदैन, मैले अरूलाई मात्रै भनिरहेको छैन, होइन?
आवेगमा
मन त मेरो पनि छ नि, मनमा त मेरो पनि अनेक कुराहरू आउँछन् नि त, मनमा लागेका चित्त नबुझेका कुरा कम त हुन्छन्, होइन?
हो त, कहिले झोक चल्छ, कहिले रिस उठ्छ।
सरकारकै बारेमा मलाई के लाग्यो होला, म सरकारको बारेमा भन्नु पऱ्यो भने त्यो थाई समितिको बैठक डाक्यो भने त्यहाँ भन्छु नि, म बाटामा भन्दै हिँडेको तपाईँहरूको मिडियामा चाहिँ सत्तारूढ दलको एउटा नेताको हैसियतले मैले गाली गर्दै हिँडेको सुन्नुभएको छ र छैन नि त।
छैन।
अनि म कसैको चाहिँ गल्ती नै नदेख्ने मान्छे हो र, होइन? तर म एउटा राष्ट्रपति, एक नम्बरमा म राष्ट्रपति समर्पित मान्छे हो, दोस्रो म पार्टीको पनि भएको हुनाले पार्टीप्रति समर्पित, अर्को तेस्रो भनेको राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष भएको हुनाले सहकारीप्रति पनि यो म प्रतिबद्ध भएको मान्छे हो।
अनि यहाँनिर मैले नबुझेँ नि, जस्तो यत्र शीर्ष नेताहरू
त्यसले गर्दा
मैले चाहिँ यसो हेरेको प्रचण्डजीको वक्तव्य, त्योभन्दा अघिल्लो पछिल्ला दिनहरूका अभिव्यक्ति, अस्ति हिजो ईश्वर पोखरेलजीको अभिव्यक्ति फेसबुकमा उहाँले लेख्नु भएको रहेछ, पार्टीमा त्यस्ता मानिसलाई मात्रै सदस्य दिनुपर्छ जो पार्टीको लागि योग्य छन् भनेर बडा कडा तिखो खालको लेख्नु भएको रहेछ क्या।
तर मैले त्यो उहाँको चाहिँ मैले सुने, पढ्न पाएको छैन, म बिहानैदेखि बाहिर बाहिर छु। अहिले तपाईँले फोन गर्दा पनि म चाहिँ मनमोहन मेडिकल हस्पिटलमा थिएँ होइन, त्यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष अब मिनराज खँडेल त्यहाँ बिरामी हुनुहुन्थ्यो, त्यहाँ थिएँ, त्यहाँबाट आएको। मैले आजको पत्रिका पढ्न पाएको छैन, म बिहानै निस्केँ। तर मेरो भनाइ के छ भने, सुरुमा पनि भने म दोहोऱ्याउँछु कि पार्टी सदस्य भइसकेपछि एउटा स्वतन्त्रता गुमाएको हुन्छ, त्यो मलाई इच्छा लागेको कुरो बोल्छु भन्ने होइन। जसुकै हैसियत पद भए पनि त्यो चाहिँ आधिकारिक च्यानलबाट, आधिकारिक ठाउँबाट भन्नुपर्छ। त्यो पनि राष्ट्रिय मामलामा पनि त्यही हो, तर अन्तर्राष्ट्रिय परराष्ट्र मामलामा त यो झन हो।
त्यो भने मतलब अब यसको म सार निकाल्छु, मैले सही भन्यो भने सही भनिस् भन्नुहोस्, गलत भन्यो भने गलत हो भन्नु होला। यसको मतलब चाहिँ व्यक्तिको नाम नलिउँ यहाँनिर, यता उता सबै खालका नेताहरू परे, यहाँनिर धेरै छन्, जुवारी खेल्नेहरू धेरै छन्।
हजुर, न परेन।
त यदि पार्टीको नीति, पार्टीको विचार भन्दा अथवा राष्ट्रकै पनि भन्दा बाहिर गएर कोही बोल्यो अथवा त्यस किसिमको कर्म गर्यो भनेदेखि त अनुशासन उल्लङ्घन गर्यो नि,
मैले अघि नै भनिसकेँ यसबारेमा, किनभने राष्ट्रको नागरिकता लिइसकेपछि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको बारेमा विरुद्धमा बोल्न पाइँदैन।
त्यो अनुशासन उल्लङ्घन हो नि होइन?
म नागरिक हो, मलाई यो चित्तै बुझेन त किन मान्छु भन्न मिल्दैन।
मिल्दैन।
त्यसै गरी पार्टीको संस्था लिइसकेपछि हरेक पार्टी सदस्यले पार्टीको समग्र क्षेत्रमा होइन हित हुने काम गर्ने अधिकार छ, तर नोक्सान हुने खालको बोल्ने अधिकार छैन, काम गर्ने अधिकार छैन।
बोल्यो भने के हुन्छ? त्यो त अनुशासन, त्यो
अनि सरकारमा बस्ने मान्छेले सरकारमा बस्दाखेरि साह्रै चित्त बुझेन भने सरकारमा मन्त्री भएर बस्दाखेरि बोल्न नमिल्ने भयो भने राजीनामा दिएर बोल्ने कुरो बेग्लै कुरो हो। तर मन्त्रीको हैसियतले बस्दाखेरि पनि सरकारको एथेन्टिक निर्णय जो चाहिँ हाम्रो यो वेस्टमिन्स्टर डिजाइनको हाम्रो सरकार छ, प्राइम मिनिस्टरको राय दिएर बोल्ने हो, मन्त्री क्याबिनेट मन्त्री भएका मान्छेले।
हो, उसले आफै प्यार प्यार बोल्ने होइन
अब त्यो जेसुकै आम रूपमा जनतालाई एवारनेस दिनको निम्ति मैले भने नि, पार्टी र सरकारको हितको निम्ति अगाडि बढाउने कुरामा चाहिँ सृजनशीलता जति सके पनि गरे भयो, तर जब विवादास्पद विषय आउँछ भने सोचेर बोल्नुपर्छ, जतिखेर पनि बोल्न मिल्दैन।
त्यो अब सोचेर बोलेन, सोचेर पनि बोलेन, अहित पनि हुने भयो, पार्टीको, सरकारको, राष्ट्रकोमा क्षति पनि पुग्ने भयो। त्यस्तो बोल्नेलाई के हुन्छ?
अब अर्थ म त्यो केही भन्दिनँ, त्यसो बोल्ने कुरा चाहिँ अबदेखि गर्नु भएन। विगतमा जसको जे जति भयो त्यसले
यो भने त फेरि मैले जति गल्ती गरेँ नि भयो नि हिजो त मैले छुट पाउने भएँ नि त, 7 गाई मारे पनि मलाई माफ होइन,
होइन, त्यो त यस्तो हुन्छ नि त, सुन्नुहोस् न, होइन होइन के हुन्छ भने नि, अब
अब हिजो मार्नु मारिहालेछ, अब आज चाहिँ सोचे है त भनेर
होइन म त्यसमा पनि आउँछु होइन। क्रिमिनललाई पनि अपराध गर्नेलाई अपराधको सजाय भोगिसकेपछि उसलाई अपराधी भन्न पाइँदैन
सजाय त भोग्नु पऱ्यो नि।
होइन। अनि सजाय भनेको आज यत्रो तपाईँ हामी बसेर बहस गरेका छौँ, योभन्दा सजाय भनेको चाहिँ थुप्रै जेल नेलभन्दा पनि चर्को हुन्छ,
यही नै सजाय हो।
थुप्रै जेल नेलभन्दा कडा हो यो एउटा राजनीतिक सार्वजनिक व्यक्तित्वको निम्ति भनेको।
तर तपाईँले
अहिले जुन बहस यो हप्ताभरि जुन बहस भएको छ
तर योभन्दा अगाडि तपाईँको जुन अभिव्यक्ति बडा गजबको के थियो भन्दाखेरि बन्दुकबाट निस्केको गोली र मान्छेको मुखबाट निस्केको बोली यो त फेर्ता हुँदैन।
हुँदैन।
बोलीको त लाज हुन्छ नि, बोलीको त लाज हुन्छ नि, त्यसलाई त राख्नु पऱ्यो नि, गरिमा त राख्नु पऱ्यो।
मैले केही तपाईँलाई भने सुन्नुहोस् न, मैले के तपाईँलाई भनौँ न एउटा चाहिँ दुर्भाष्य बोलेँ, त्यो तपाईँमा त्यसले उत्पन्न गरेको घाउ सम्भवतः बाँचुन्जेल त्यो निको हुँदैन। त्यसले गर्दा मैले भन्न खोजेको, हामीले बोल्दाखेरि तिनचोटि सोचेर एकचोटि बोल्ने हो, एकचोटि बोलेर तिनचोटि के अरे अब हतपत बोल्ने अनि पछाडि सोच्ने गर्नु हुँदैन।
हुँदैन।
यो मैले चाहिँ अरूलाई भने होइन, म केशव बडाल समेतलाई, प्रकाशजीलाई पनि सबैलाई भने हो।
सबैलाई बोली नै हाल्यो भने चाहिँ के पनि नहुने रहेछ।
अब यसको निम्ति भनेको त कुरो के हुन्छ भने यो गौतम बुद्धको तर्फ पुगौँ होइन, 2700 वर्ष पुरानो भयो भने होइन, उहाँले अङ्गुलीमाल जस्तालाई पनि क्षमा दिनुभएको छ र क्षमाशील चाहिँ राज्य हुनुपर्दछ, पार्टी पनि हुनुपर्छ। तर त्यो क्षमाशील हुनुको तात्पर्य के हो भने फेरि फेरिबाट अरू कुनै व्यक्तिबाट पनि, अरू कुनै जिम्मेवार व्यक्तित्वबाट पनि त्यो प्रकृतिको कमी कमजोरी चाहिँ हुनु हुँदैन भन्ने कुराको निष्कर्षसहित हो नि त।
अहिले चाहिँ यो अर्को एउटा बहस मैले देखिराखेको छु नेपाल कम्युनिस्ट पार्टीभित्र कि यो भेनेजुएला प्रकरणसँग जोडिएर आएको यो वक्तव्य, यो अनि एउटा भनाइ अर्को भनाइ त छँदै नै छ। अब यो कहाँ पुगेको छ अहिले भन्दाखेरि सरकारको कामसँग गएर जोडिएको छ। सरकारले प्रचण्डजीले अस्ति भन्नुभयो कि सरकारले अधिकारै दिन चाहेन, जनार्दन शर्माको त्यही भनाइरहेको थियो, आज माधव नेपालको भनाइ छ कि सरकारले काम गर्न सकेन, सरकार लरबरियो भनेर। अब भनेको सरकार काम नलाग्ने भएछ।
अब यसमा चाहिँ मेरो भनाइ के छ भने पार्टीका नेताहरूले, जिम्मेवार व्यक्तिले, नागरिकले, प्रतिपक्षले सरकारको काम अझै राम्रो होस् भन्ने, अझै छिटो छिटो होस् भन्ने मनसायले व्यक्त भएका कुरातर्फ धेरै सिरियसली जानुपर्छ भन्ने मलाई लाग्दैन।
यो यसको आशय यति नै होस् कि यसले अझै राम्रो गरोस् भन्ने नै आशय हो यसको।
तर के छ भने तर होइन, मैले त्यसरी नै अर्थ लाउँदाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ, उपयुक्त त्यो हुन्छ।
तपाईँले लिनुभयो।
अब प्रकाशजीले कसरी लाउनुहुन्छ तपाईँको स्वतन्त्रता कुरो भयो। यसमा फेरि मेरो चाहिँ यो हुने अहिले मैले दुईवटा कुरामा चाहिँ स्ट्रिक्ट कुरा गरेँ, यो लाग्छ छिटो होस् भनेर ढिलो भयो तिमीहरूको काम भने भए त्यो ठिकै छ। तर प्रश्न के छ भने अब जो आफै हिजो प्रधानमन्त्री 72मा त असोज 2 गते त संविधान आयो नि त, आयो, त्यसपछि प्रधानमन्त्री बन्नुभएका साथीहरूले होइन अब त्यो बेलामा कति काम गर्नुभयो होइन, 74 असोज 3 गते 75 असोज 3 गतेसम्म बनाइसक्नु पर्ने विधेयक कतिवटा बनाउनु भयो, अनि यो फागुनसम्म 339वटा विधेयक करेक्सन गर्ने र बनाउनु पर्ने छ त्यो कति गर्नुभयो।
आयो।
र अहिलेको यो सरकार आइसकेपछि ती एक वर्ष पुग्न केही दिन बाँकी छ र यो बेलामा के गर्यो, त्यो दुईवटा दाँज्ने हो। अनि त्यसपछि मान्छेले चाहिँ महँगी भयो भन्छन्, महँगी भयो भनेर विरोध गर्ने कुराको निम्ति चाहिँ मैले हेरेँ, म अर्थशास्त्रको पनि विद्यार्थी हो होइन, हेरेँ महँगी चाहिँ अहिले 4% रेसियोमा रहेछ। धेरै वर्ष यता 4% रेसियोमा चाहिँ महँगीको रहेको होइन, मूल्य नपाएर चाहिँ बरु अब यो डोजरले चाहिँ अब बन्दाकोपी पेल्ने भएको छ।
त बन्द पेलेको।
अनि महँगी भयो भन्नुहुन्छ, वीरगन्जमा भन्दा रक्सौलमा भन्दा वीरगन्जमा चाहिँ पेट्रोल 15 रुपियाँ सस्तो, डिजेल 12 रुपियाँ सस्तो छ, उतैबाट किनेर ल्याउने चिज हो, महँगी भयो भन्नुहुन्छ। भन्नेको निम्ति केही छैन। त्यसले गर्दा अहिले चाहिँ तपाईँ भन्नुहोस् न, ग्रोथमा लेखेर राख्नुहोस्, यो वर्ष ग्रोथमा धेरै वर्षपछि 7% ग्रोथ हुन्छ। यी तमाम कुराहरू, किनभने एउटा सरकार चलाउँदाखेरि जस्तो अहिले त सजिलो छैन, 761वटा सरकार चलाउनु पर्ने छ। अनि त्यसपछि 761 कर्मचारी जाऊ भन्दाखेरि नगएर कत्रो बवन्डर भइरहेछ, देखिहाल्नु भएको छ तपाईँले होइन। यस्तो स्थितिमा पनि मूल्य मुद्रास्फीति होइन 4%मा रहेको छ, ग्रोथ 7% हुँदैछ, धेरै वर्ष यताको चाहिँ प्रोग्रेस हो। अनि त्यसपछि
ग्रोथ चाहिँ त अस्ति मैले हेर्दै थिएँ, वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्दै थिएँ, यो 5, 5.5को हाराहारीमा रहन्छ नेपालको भनेर भने।
होइन कसले के भन्छ भन्नेतिर तपाईँ जानुहुन्छ भने अब त्यो वर्ल्ड ब्याङ्कका मान्छे मेरो पनि भेट्नुहुन्छ कहिलेकाहीँ होइन, उहाँहरूले भनेको चाहिँ उहाँहरूले चाहिँ लिने रिपोर्ट कहाँबाट हो होइन, यथार्थमा भनेको चाहिँ अब आउने जेठ 14 गते जुन नयाँ आर्थिक सर्वेक्षण आउँछ त्यतिखेर हेर्नु होला, त्यो चाहिँ अन्तर्राष्ट्रिय विश्वकै विषयमा पनि आउँछ त्यसमा होइन। त्यसले गर्दा 6.5बाट तल झर्दैन, 7बाट। अब तपाईँ भन्नुहोस्, अब ग्रोथै भएन भन्यो भने यो वर्षको चाहिँ धान उत्पादन इतिहासमा सबभन्दा बढ्ता 56,000 लाख मेट्रिक टन चाहिँ प्रडक्सन भएको छ। अनि त्यसपछि चाहिँ ग्रोथको मैले अघि भनिहालेँ।
नै यो धान उत्पादन र अरू केही कुराहरूमा कृषिको बारेमा चाहिँ म तपाईँसँग किन धेरै
अनि त्यहाँबाट चाहिँ अब अनि अरू अब सर्वनाश भयो अर्थशास्त्र चाहिँ एकदम देश। अब यो एक हप्ता पहिले मैले सुने, तथाकथित त नभनौँ सम्मानित आदरणीय इकोनोमिस्टहरूले भने चौपट हुन लागेको छ भनेर। चौपट भने के हो होइन, फरेन करेन्सी साउथ एसियाको चाहिँ होइन अब 8वटा देशमध्ये एभरेजमा नेपालको चाहिँ तल छैन, 9 महिनाको धान्ने छ, सामान्यतया 3 महिना 4 महिना 5 महिना धान्ने हुँदाहुँदै पनि त्यो छ। अनि मूल्यवृद्धि 4%को रेसियोमा छ, ग्रोथ 6.5देखि 7% हुने करिब इदमित्थै छ, लेखेर राख्नुभयो हुन्छ। पछि मलाई बोलाउनु होला, तैँले भने त मिलेन भन्नुभयो भने म धन्यवादै दिन्छु, त्यो होला।
म सम्झिहाल्छु।
अनि त्यसपछि चाहिँ अब यहाँनिर इम्पोर्ट भएका वस्तुहरूमा अहिले विगतमा भन्दा 34% भनेको चाहिँ कन्स्ट्रक्सन गाँसिएका वस्तु इम्पोर्ट भएको छन्, व्यापार घाटा हुँदाहुँदै पनि। अब अहिले चाहिँ 7,80,000 घर चाहिँ नि इन्डिभिजुअल घर निर्माण गर्नुपर्ने छ, 10,000 स्कुल कलेज निर्माण गर्नुपर्ने छ, त्यसपछि गएर चाहिँ 757वटा हेरिटेज निर्माण गर्नुपर्ने छ, त्यसको निम्ति तमाम चिज इम्पोर्ट गर्नुपर्ने छ।
भनेपछि त सरकार त शानदार ढङ्गले चलिरहेको रहेछ। प्रचण्डजी नै, प्रचण्डजी माधव नेपालजीहरू केही पढ्नुहुन्न हेर्नुहुन्न क्या उहाँहरू?
अहिले के भएको छ थाहा छ?
उहाँहरू बहुत ठुलो विद्वान हुनुहुन्छ, धेरै विद्वान भएपछि यस्तो हुने गर्छ, धेरै विद्वान भएपछि यस्तो हुन्छ।
त किन त फेरि यो लरबरियो सरकार भन्नु आज माधव नेपालले आजै?
अब अहिले के छ भने म तपाईँको भन्छु, अहिले तपाईँ यो घर टेलिभिजन हाउसको घरको जग खनेर भट्टाभट बनाइराख्नु भएको छ भने बर्बाद बनाएछ, चारैतिर धुलो उड्या छ, उता छर फैलाएको छ, उता चाहिँ के छ भन्ने हुन्छ। तर जग बनाउँदाखेरि स्ट्रक्चर कति बलियो भएको छ, कति आइपुगेको छ थाहा हुँदैन। अहिलेको यो वर्षभरिको स्थिति भन्नुहुन्छ भने तपाईँ विश्वव्यापी रूपमा अमेरिकासँग कुरो गर्नुहुन्छ, 16 वर्षपछि पहिलोचोटि चाहिँ उ गरेको छ। चाइनासँगको कुरो भन्नुहोस्, इन्डियासँगको कुरो भन्नुहोस्, 50 वर्षदेखि अल्मलिएका चिज अगाडि बढेको छ। यी सबै कुरा कहिलेकाहीँ के लाग्छ भने म पनि जिम्मा भएको, म राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष छु होइन,
त्यो अमेरिकाले त त्यत्रो वर्षपछि नेपाललाई त्यत्रो इज्जत दिएर बोलायो, तर त्यसलाई त एउटै भेनेजुएलाले चाहिँ त छेस्कोले घोचेर सिधाइदिइहाल्यो नि।
16 वर्ष अनि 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 यस्ता जावाले केही गर्दैन के, यतिले बिग्रिन्छ भने। अनि अब आदरणीय ट्रम्पजीले चाहिँ अब नेपाल, अब अमेरिकाको इतिहास भनेको 1472मा जन्मिएको अमेरिका, नेपालको इतिहास 3000 वर्षभन्दा पहिले छ होइन। साउथ एसियामा सबभन्दा पहिले बेलायतमा 200 वर्ष पहिले, 203 वर्ष पहिले एम्बेसी राख्ने नेपाल हो। अरू देश चाहिँ सबै अब उपनिवेश हुँदाखेरि स्वतन्त्र भएर बसेको देश हो। नेपाल चाहिँ स्वतन्त्रै होइन भनेर कसरी बोल्यो भनेर हामी पाखुरा सुर्किन जाँदैनौँ, हामी कोहीसँग पाखुरा सुर्किन जाँदैनौँ कि दुनियाँलाई थाहा छ कि नेपालको इतिहास भनेको चाहिँ अमेरिकाको भन्दा 3000 वर्ष पुरानो इतिहास छ। त्यसले गर्दा नेपालमाथि कसैले त्यो भन्छ भनेपछि चाहिँ उहाँहरूको विद्वता देखिएको हो।
हो, यो हामीसँग हाम्रो
यो आदरणीय ट्रम्पजीको पनि विद्वता देखियो, अरू नेताहरूको पनि जे बोली छ त्यो उहाँहरूको विद्वताको जाँच्ने काम नेपाली 3 करोड नेपाली जनताले जाँचिरहेका छन्।
अमेरिकाले त्यत्रो उच्च महत्त्व दिएर हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर न्युयोर्कमा त्यत्रो छलफल सम्मान आदि इत्यादि भयो। फर्केर आउँदाखेरि त अमेरिका त साम्राज्यवादी भइसकेछ।
त्यो केही भएको छैन। कुनै व्यक्तिले, कुनै मान्छेले कहीँ केही भन्ने बित्तिकै
कुन दिन प्रधान शत्रु घोषणा होला भन्ने डर भयो क्या यहाँ त।
होइन, तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो केही छैन। हाम्रो, मैले अघि नै सुरुमा भनेको बिर्सिनुभयो, नेपालको कुनै पनि देश शत्रु देश छैन। सबैसँग उहाँहरूको क्रियाकलापको आधारमा हामी व्यवहार गर्छौँ र
हो, तर आज साम्राज्यवादी भइसक्यो, अब प्रधान शत्रु हुन कति एक खुड्किलो त पर रह्यो।
होइन, त्यो तपाईँले बिर्सिनुभयो, त्यो भूमिगत कालमा भनेका शब्दहरू कहिलेकाहीँ चाहिँ अब भुलिएर पनि आउन सक्छ नि त, त्यस्तो गर्नु भएन। मेरो निवेदन छ ठुला नेताहरूलाई, तपाईँहरू ठुला यत्तिकै भएको होइन, हामी सबै हजारौँ हजार चाहिँ को अब लाखौँ लाख कार्यकर्ताहरूको चाहिँ काँधमा बोकेर तपाईँहरू नेता भएको हुनाले तपाईँहरूलाई बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन। बनाउने कर्तव्य तपाईँहरूको हो, तर बिगार्ने अधिकार छैन। तपाईँको सन्तान छ, मैले खुवाएँ, प्याएँ, पालेँ, हुर्काएँ होइन, मेरो बच्चालाई आफूले घाँस काटेर खुवाएँ, त्यस हुनाले मैले मार्न पनि पाउनुपर्छ भनेर प्रकाशजीले भन्नु पाउनुहुन्छ?
पाइँदैन, पाइँदैन।
पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ निर्माण गर्नु, यो राष्ट्र पुर्खाले बनाएको 3000 वर्ष पहिलेदेखि बनाएको राष्ट्र बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन।
त्यस्तो अगुवा,
र यो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनाउने अधिकार छ, बिगार्ने अधिकार कसैलाई पनि छैन।
त्यस्तो अगुवा, त्यस्तो अभिभावक जसले आफ्नै परिवार आफ्नै सन्तानको पनि घाँटी निमोठ्ने गरी काम गर्छ भनेदेखि त्यसलाई अगुवा अभिभावक भनेर नमन गरिन्छ कि?
होइन, त्यसलाई त्यति पर नजानुहोस्। मान्छेका भुलचुक हुन्छन्, करेक्सन हुन्छन्, त्यसमा केही चिन्ता मान्नु पर्दैन, त्यो केही हुँदैन।
यसले त त्यो नेपाल कम्युनिस्ट 7 रेक्टर स्केलको भूकम्प आयो नि,
यो फेरि यो चाहिँ कपमाथि तुफान ल्याउने काम पनि नगरौँ आदरणीय प्रकाशजी, यो केही होइन।
होइन होइन, नेकपामा यो 7 रेक्टर स्केलको भूकम्प
अब त्यसो भए त आदरणीय ट्रम्पजीले चाहिँ नेपाल भुटान चाहिँ इन्डियाको अङ्ग हो भन्दाखेरि हामी के लडाइँ लड्न जाने अहिले? होइन। त्यसले गर्दा कुनै व्यक्तिले केही भुलचुक बोल्छ भन्ने बित्तिकै त्यो इतिहासको तथ्य हुँदैन।
अहिले
त्यसबाट धेरै आत्तिनु पनि पर्दैन, आग बबुल्ला हुनु पनि जरुरत छैन। यस्ता कुराहरू आउँदा दिनमा करेक्सन गर्ने सबैले, अमेरिकाको ट्रम्पले पनि करेक्सन गर्ने, अरू बाँकी को कोले गल्ती गर्नुभएको छ करेक्सन गर्ने, सबैले करेक्सन गर्नु पर्यो।
हाम्रो यहाँको ट्रम्पले नि,
केशव बडालले गल्ती गरे भए उसले पनि करेक्सन, केशव बडालले पनि यो राष्ट्रलाई निर्माणको निम्ति योगदान गर्ने अधिकार छ, बिगार्ने अधिकार छैन।
प्रचण्डजीले पनि
पार्टी निर्माण गर्ने अधिकार छ, कमजोर बनाउने अधिकार कसैलाई पनि छैन।
यो अभिव्यक्तिले कमजोर भयो कि बलियो भयो
यसले चाहिँ धेरै यो देशका 3 करोड नागरिकलाई एजुकेट गरेको छ।
नेकपा?
त्यसले गर्दा म चाहिँ नेगेटिभ मात्रै सोच्ने मान्छे होइन। यसले अब आउँदाखेरि चाहिँ बोल्दाखेरि 3 चोटि नसोची बोल्नु नआउने रहेछ भन्ने कुरो फिलिङ यति चाहिँ तपाईँले यहाँ नेपालमा भएका 10वटै युनिभर्सिटीले वर्षौँ वर्ष पढाएको भन्दा बढ्ता यो घटनाले चाहिँ धेरैले पढाउने काम गरेको छ। तपाईँले नि यो पढाउने कामै गर्नुभएको छ, तपाईँलाई म धन्यवाद पनि दिन्छु।
मैले भीमरावजीको एउटा ट्विट पढेको थिएँ, बडा सान्दर्भिक लागेर म तपाईँसँग कुरा राख्न चाहेको। उहाँले के भन्दै हुनुहुन्छ भने कि नेपालको सन्दर्भमा कि पार्टीहरूलाई कुनै खास देशलाई हेर्ने सवालमा र कुनै पार्टीको बारेमा बहस गर्दाखेरि पार्टी नै फुटेको पनि इतिहास छ, नेकपा सम्हालिनु पर्यो भनेर।
होइन, त्यो उहाँले कुन सन्दर्भमा के भन्नुभयो म त्यता जान चाहन्न। अब किनभने अब उहाँलाई म चाहिँ अब 30-32 सालदेखि राम्रैसँग जान्दछु र सबै हिसाबले जान्दछु, त्यस हुनाले उहाँको विषय खण्डन मण्डन आदि इत्यादितर्फ म जान्न। तर के छ भने अब एउटा पानीको फोको हो नेपाल कम्युनिस्ट पार्टी र हजारौँ हजारले रगत बलिदान दिएर बनाएको यो पार्टीलाई कसैको केही अभिव्यक्तिले चाहिँ फुट्ने टुट्ने बित्नुमा जाँदैन। र अब कतिपयले गल्ती गर्छन्, करेक्सन गर्छन्, गर्नुपर्छ। करेक्सन नगरे भनेदेखि चाहिँ त अब त्यो उहाँहरूले सोच्ने कुरा हो।
यो दोहोरीले चाहिँ कमजोर पारेन
यो दोहोरी सोहोरी चाहिँ टुङ्गिसकेको छ, अब त्यो तन्किनेवाला छैन।
सरकारको? अघि हुन त तपाईँले अघि कुरा गर्नुभयो, सरकारका पनि कमजोरीहरू छन् तर काम पनि राम्ररी गरिराखेको छ भनेर। यो
इतिहासमा एक वर्षमा अहिले भएको इतिहासले एक दिन मूल्याङ्कन गर्छ। एक वर्षमा परराष्ट्र मामलादेखि लिएर राष्ट्रिय मामलादेखि लिएर कन्स्ट्रक्सनदेखि लिएर म अहिले बिचमा झापाको किनारदेखि लिएर महाकालीको किनारसम्म चाहिँ म गएर आएको हो। जताततै धुलो उडेको छ, बङबङ धुलो उडेको छ, काम भइरहेछ, कन्स्ट्रक्सन भइरहेको छ। यी तमाम हेर्दाखेरि म मेची महाकाली पदयात्रा गरेको, म चाहिँ 2637वटा गाउँ विकास समिति र 58 नगरपालिकामा गएर कार्यक्रम भाग लिएको मान्छे पर्छु म। मेरो 44 वर्षको सार्वजनिक जीवनको म भन्दैछु। त्यसले गर्दा अहिले जति चाहिँ काम भएको अघिपछि थिएन।
कन्स्ट्रक्सनको काम बढी भइराखेको छ अहिले।
कन्स्ट्रक्सनको पनि भएको छ, अन्तर्राष्ट्रिय मामलामा पनि काम भएको छ। यही बिचमा
अनि फेरि सरकार विरुद्ध चाहिँ किन यति धेरै आवाज उठिराखेको छ?
तपाईँले धेरै राम्रो काम गर्नुभयो भने तपाईँ स्थापित हुन्छ भनेर चिन्ता लिने मान्छेहरूलाई ज्वरो आइहाल्छ नि, कस्तो यति पनि नबुझ्ने प्रकाशजीले।
विपक्षीले भने त तपाईँको तर्क सट्टै मिल्थ्यो हो, यहाँ त पार्टीभित्रकै
होइन, विपक्षी पक्षी विपक्ष, तपाईँ फेरि विपक्षी भन्न पुग्नुभयो। मैले 6 सालमा आदरणीय पुष्पलाल र मनन भएको कुरो किन ल्याएँ, अनि तुलसीलाल र पुष्पलाल को चाहिँ कुरो मैले किन ल्याएँ, अनि निर्मल लामा र मोहन विक्रमजीको कुरो किन ल्याएँ?
ए
यति कुरो भनिसके सुरुमै भनेको तपाईँलाई झन्झट नहोस् भनेर भने तपाईँले बिर्सिनुभयो होइन?
यहाँ पक्ष विपक्ष केही मतलब छैन, एउटाले राम्रो गर्न थालेपछि अर्कोले
छैन। अब तपाईँ अल्को हुनुभयो भने तपाईँको खुट्टा तानेर होच्याएपछि म ठिक्क अल्को भए पनि अल्को देखिन्छु भन्ने चिन्तन पनि यो देशमा छ। कसमा भनेर नसोध्नु होला, यो देशमा छ। र ती कुराहरू जनताले बुझिरहेछन्, फेरि आम जनताले बुझ्छन्।
ए भनेपछि सरकारले राम्रो गर्न खोज्दैछ गर्दैछ, असही भयो अर्कोलाई।
यावत क्षेत्रमा खुट्टा तान्दा तान्दै जुन प्रगति भएको छ, मूल्याङ्कन प्रकाशजीहरूले त त्यो पो गर्नु पर्यो त। यति गर्दा भित्र बाहिर सबैतिरबाट चाहिँ गर्दा गर्दै पनि त काम त हुँदो रहेछ नि त भन्ने म पुगेको छ।
फेरि अलिकति चाहिँ मन्त्रीजीहरू पनि प्यार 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 बोलिराख्यो भएर इरिटेसन भयो हो कि अरूलाई।
मैले अघि नै भने नि त, 15 दिन सोच्नुहोस् एकचोटि बोल्नुहोस् भनेर आदरणीय गिरिजाप्रसाद कोइरालाजीकोबाट सिक भनेर त भने मैले के भने त, त्यो मन्त्रीजीलाई भने त भने प्रधानमन्त्री मन्त्री सबैलाई, प्रधानमन्त्रीजी पनि किन भन्दाखेरि अब आदरणीय प्रधानमन्त्री सम्मानित हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तर यो केशव बडाल पनि 44 वर्षदेखि यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र श्रमिक जनताको मुक्तिको निम्ति सङ्घर्ष गर्दै आएको र प्रत्येक सङ्घर्षमा अग्रिम पङ्क्तिमा बसेर लड्दै आएको मान्छे हो।
यो त तपाईँले प्रधानमन्त्रीजीलाई पनि भन्नुभयो होला त हो।
त्यसले गर्दाखेरि चाहिँ आज कहाँ को छ, को माथि छ, तल छ, होइन? सोध्नु न भीमरावजीलाई केशव बडाल कहाँ हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो, सोध्नु न चाहिँ अरू को कोलाई सोध्नुपर्छ। त्यस हुनाले कसैले पनि म चाहिँ चुचुरोमा छु भनेर ठान्नु हुँदैन।
चुचुरोमा बस्ने पनि कति दिन हो र होइन?
अस्थायी हो नि त चुचुरो भने। सहरमाथिको चुचुरोमा गएपछि कि उता गयो भने झर्ने हो, यता गयो भने झर्ने हो।
तर तपाईँले त भन्नु भएन यो दुई तिहाईको म त भन्दिनँ, म त दुई तिहाईको भन्दिनँ भनेर। धेरैले त यो दुई तिहाईको हाम्रो सरकार भन्छन्,
दुईटा म भन्ने गरेकै छैन, मैले कहिले भने सुन्नु नि तपाईँ। एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट हो, रियलिटी पनि त्यही हो,
गर्न चाहँदा थुप्रै काम गर्न सक्छ र नचाहँदाखेरि।
मजासित सक्छ। संविधान बनाउनलाई दुई तिहाई चाहिने हो, अरू काम गर्नलाई ऐन कानुन अब 300 ऐन क्युमा छ, अब 339वटा ऐन जाँदैछ र यो अगाडि बढ्दैछ।
मलाई छोटोमा दुई तिनवटा प्रश्न राख्छु, एकदम छोटो छोटोमा राख्छु।
हुन्छ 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 हुन्छ।
मानिसहरू आत्तिएका छन् कि नेकपामा अब साह्रै विग्रह आउन थाल्यो भनेर।
त्यो चिन्ता लिने सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीप्रति म नमन गर्छु, सम्मान गर्छु। उहाँहरूले त्यो चिन्तालाई तपाईँ जहाँ हुनुहुन्छ यो वा त्यो पक्ष नबनिकन निर्माणको पक्षमा, एकताबद्ध पक्षमा पहिलो नम्बरमा सबै राजनीतिक दलमा भन्न चाहन्छु, नेपाली कङ्ग्रेस समेत सबै राजनीतिक दललाई राष्ट्रको सवालमा हामी एक ठाउँ उभियौँ, एक ठाउँ उभियौँ, हामी प्रतिस्पर्धा आफ्नो ठाउँमा गरौँ। अनि पार्टीभित्रका सबै कसैले केही पद पुगेको छैन होला, कसैलाई मन्त्री भएको छैन, हुन पाएको छैन, कसैलाई उप प्रधानमन्त्री हुन पाएको छैन, कसैलाई महासचिव हुन पाएको छैन, त्यो अनेक नपाएका कुरा छन्। हरेक मान्छेले वडा अध्यक्ष पनि पाउँदैन। अहिले 6700 वडा छन् यो देशमा। प्रत्येक मान्छे चाहिँ तपाईँ झापामा 28 सालमा आदरणीय वर्तमान अध्यक्ष केपी ओलीसँग सँगै सङ्घर्ष गरेका मान्छेहरू चाहिँ गाउँ पार्टी कमिटीमा छन्। सुदूरपश्चिम प्रदेशमा चाहिँ बौद्ध आएपछि पार्टी संस्था प्राप्त गरेका मान्छे चाहिँ मन्त्री भइकन, अब हाम्रो चाहिँ प्रेमसिंह धामी त बिति पनि सक्नुभयो, मन्त्री भयो भने के के भइसके। त्यस हुनाले कुरो के हुन्छ भने ठाउँले पनि गर्छ होइन, त्यो ठाउँमा कति धेरै छन्
ठाउँले पनि गर्छ। अनि कति मानिसलाई चाहिँ चिन्ता अर्को के पनि लागेको रहेछ भने यो पार्टी नेकपा त भयो, तर यो फेरि हिजोको एमाले, हिजोको एमाले, हिजोको नेकपा के अरे माओवादी माओवादी नै हुने भयो भनेर।
त्यो ठाउँमा जाँदैन, ढुक्क हुनुभयो हुन्छ। र म हिजो विगतमा तत्कालीन माओवादी केन्द्रसँग सम्बद्ध, तत्कालीन नेकपा एमालेसँग सम्बद्ध सम्पूर्ण नेता कार्यकर्ता सबैलाई मेरो हार्दिक अनुरोध छ कि पार्टीको एकीकरणका बाँकी काम छिटोभन्दा छिटो पुरा गर्न, मेरो कुन पद भएन भनेर चिन्ता नगर्न, होइन? किन तपाईँहरू पार्टी संस्था लिँदाखेरि भनेको देश र जनताको निम्ति म समर्पित भएर लाग्नेछु भन्ने कबुल गर्नुभएको छ। पद नभएकोमा मन दुखाउनुहुन्छ भने कोठा थुन्नुहोस्, एकछिन रुनुहोस्, एकछिन पीडाबोध गर्नुहोस्, तर गतिवान ढङ्गले अगाडि बढ्ने कुरामा सहयोग पुर्याइदिनुहोस्। त्यो नै देशभक्तिपूर्ण काम हुन्छ, त्यो पनि समृद्ध नेपालको परिकल्पना काम हुन्छ, त्यो नै श्रमजीवी जनताको मुक्तिको खातिर अगाडि बढ्ने काम हुन्छ। त्यसमा अलिकति पनि मैले भनेको कुरो भएन अनि भन्नुभयो भने तपाईँ वास्तवमा यो पार्टीको सदस्य हुन योग्यता अझै विकास भएको रहन्छ भने देखिन्छ।
एकतामा अप्ठ्यारो पारेको चाहिँ तपाईँले अहिले यो अनि भन्ने मानिसहरूको धेरै भएर हो।
त्यस्तो छैन, तपाईँले भने जस्तो त्यो मलाई थाहा छैन, त्यस्तो छैन। फेरि दिनदिनै अब दुवै अध्यक्षको बिचमा चाहिँ तपाईँलाई याद छ कि छैन, यो एक हप्तामा 7 पटक भेटघाट भइसकेको छ, भेटै भएको छ, कुरा भएको छ होइन, मैले अहिले खोल्थेँ होइन।
त्यत्रो बाक्लो भेट बाहिर चाहिँ फेरि यत्रो मतलब हामीलाई।
अब यो के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने निशाना एकापट्टि हुन्छ, नजरिया अर्कातिर हुन्छ के, यति मात्रै भन्छु म, योभन्दा बेसी नकोट्याउनु होला फेरि।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना वरिष्ठ नेता केशव बडालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।